दलका नेताहरू सैन्य कमान्डरहरू जस्ता छन् र त्यो सैन्य कमान्डर जस्ता दलका नेताले जुन प्रकारको संगठन र राजनीतिलाई सञ्चालन गरिरहेका छन्, उनीहरूले आमतौरमा स्थानीय तहमा आफ्ना सेनाहरू भर्ती गर्नको लागि स्थानीय तहलाई प्रयोग गरिरहेको। यसपालि जुन स्थानीय तहको उपनिर्वाचन हुँदैछ देशको 34 स्थानमा र 32वटा स्थानीय तहमा दलले निर्माण गरेको त्यो छाउनीहरूमा आगो लाउनु छ। दलले भर्ती गरेको त्यो सैन्य शक्ति जुन छ उनीहरूको कार्यकर्ताको रूपमा, त्यो सैन्य शक्तिलाई के हो त भन्दाखेरि भत्काइदिनु छ। जति बेला यो देशका काङ्ग्रेस कम्युनिस्टका छाउनीहरू भत्किन्छन्, ब्यारेकहरू लड्छन् र तिनीहरूका सेना बेनाहरू ध्वस्त हुन्छन्, तब मात्रै साँचो रूपमा हाम्रो लोकतन्त्र लोकतन्त्रको दिशामा अगाडि बढ्छ भन्ने बुझाइ नागरिक पहिलो अभियानको रहेको छ। र यही बुझाइसहित हामीले एउटा अभियानलाई सुरुवात गरेका छौँ। सधैँभरि अभियानहरू, सधैँभरि आन्दोलनहरू टायर बालेर मात्रै हुँदैन। यहाँ कम्युनिस्ट र काङ्ग्रेस पार्टीहरू स्थापना हुँदाखेरि जनयुद्धको नाममा र मुक्ति सेनाको नाममा वा झापा विद्रोहको नाममा टाउको काट्दै स्थापना भएका छन् र आज पर्यन्त ती टाउको काट्दै आएका पार्टीहरू, ती युद्ध र जनयुद्ध गर्दै आएका के हो त भन्दाखेरि इस्टाब्लिस भएका काङ्ग्रेस कम्युनिस्टहरू आज पनि लोकतन्त्रको नाममा सबै तहलाई देशका सम्पूर्ण के हो त भन्दाखेरि चाहिँ होइन निकायहरूमा आफ्ना कार्यकर्ता भर्ती गर्नको लागि तल्लीन रूपमा लागिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो उपनिर्वाचन जुन मङ्सिर 16 गते हुन गइरहेको छ, त्यो उपनिर्वाचनमा काङ्ग्रेस कम्युनिस्टका भर्ती केन्द्रहरूलाई भत्काउनु छ, उनीहरूका छाउनीलाई ढाल्नु छ र त्यो भत्किएको छाउनी र सकिएको के हो त भन्दाखेरि सेना सँगसँगै बाध्य भएर नीति, विधि, प्रक्रिया र एजेन्डामा रहेर राजनीति गर्नको लागि यो देशका कम्युनिस्ट र काङ्ग्रेसहरूलाई बाध्य बनाउनु छ। त्यस कारणले गर्दाखेरि नागरिक पहिलो अभियानले देशैभर जहाँ जहाँ उपनिर्वाचनबाट मतदान हुँदैछ ती आम मतदाताहरूलाई स्वतन्त्र र गैरदलीय उम्मेदवारलाई उठाउन र जिताउनको लागि अपिल गरेको छ र ती 34वटै स्थानहरूमा हामीसँग सम्बद्ध साथीहरूलाई हामीले परिचालन गर्दै त्यहाँ दलीय उम्मेदवारको विरुद्धमा गैरदलीय उम्मेदवार खडा गर्ने, प्रचार प्रसार गर्ने र उनीहरूलाई जिताउने जुन अभियान थालिएको छ, यो एउटा लोकतान्त्रिक अभियान हो। यो लोकतान्त्रिक अभियानमा कुनै टायर बाल्नुपर्ने अवस्था छैन, बाटोमा आएर हुलहुज्जत गर्नुपर्ने अवस्था छैन, कसैको विरुद्धमा कालो मोसो दल्नुपर्ने अवस्था छैन, कसैलाई मार्नुपर्ने, काट्नुपर्ने, सेर्नुपर्ने कुनै अवस्था छैन। तर हामीलाई के विश्वास छ भन्दाखेरि यो अपिल सँगसँगै जुन 34 स्थानमा उम्मेदवारहरू खडा हुँदैछन् र खडा भएका उम्मेदवारहरूले जुन जितको परिणाम के हो त निकाल्नेछन्, त्यो सँगसँगै यहाँका काङ्ग्रेस र कम्युनिस्टहरूको गालामा या अनुहारमा त्यतिकै कालो पोतिनेछ र त्यो त्यतिमा मात्रै सीमित रहने छैन। जसरी पूर्वदेखि पश्चिमसम्म, पूर्वमा हर्क, पश्चिममा गोपाल हमाल र मध्य काठमाडौँमा बालेन शाहले जितेर जुन के हो त भन्दाखेरि चाहिँ विचारको प्रवाह गरेका छन्, त्यो विचारलाई अझ मजबुत, सङ्गठित, सुदृढ ढङ्गले हामीले के हो त भन्दाखेरि व्यवस्थापन गर्दै देशभरिमा यसपालिको उपनिर्वाचनमा भएका सिटहरू मध्येमा बहुमतमा के हो त भन्दाखेरि जति बेला निर्वाचित भएर गैरदलीय स्वतन्त्र उम्मेदवारहरू आउनेछन् र पदासीन हुनेछन्, त्यो सँगसँगै देशमा एउटा माहौल क्रिएट हुनेछ कि 63 या 64मा हुने के हो त भन्दाखेरि स्थानीय तहको निर्वाचनमा देशैभरिबाट कम्युनिस्ट काङ्ग्रेसलाई हराउँदै, किनारा लाउँदै, पाखा पार्दै गैरदलीय र स्वतन्त्र उम्मेदवारहरूले के हो त भन्दाखेरि जुन जित हासिल गर्नेछन्, त्यो सँगसँगै यहाँका कम्युनिस्ट र काङ्ग्रेसहरू, अहिलेका सत्ताका साझेदारहरू, अहिलेका सत्ताका सञ्चालकहरू बाध्य भएर हाम्रो निर्वाचन कानुनमा सुधार गर्दै अबको निर्वाचन कानुनको माध्यमबाट स्थानीय तह जो घर दैलोको के हो त भन्दाखेरि सरकार हो, जो सधैँभरि सबैको लागि साझा हुनुपर्ने निकाय हो, त्यो निकायमा अब हामी प्रतिस्पर्धा गर्दैनौँ भनेर कान समात्ने स्थिति अब कङ्ग्रेस र कम्युनिस्टको गर्नुपर्ने स्थिति आएको छ र त्यो अभियानमा हामी लागिरहेका छौँ। देशभरिबाट उठ्ने साथीहरूको रिपोर्ट आइरहेको छ र देशभरिबाट जसले स्वतन्त्रमा के हो त भन्दाखेरि उम्मेदवारी दिइसक्नु भएको छ अथवा घोषणा गर्नुभएको छ, उहाँहरूलाई हामीले बधाई सन्देश पठाएका छौँ। उहाँहरूको जितको लागि हामीले हाम्रो ठाउँबाट गर्न सक्ने सहायताहरू गर्ने कुरामा हामीले प्रतिबद्धता जनाएका छौँ र कुन उम्मेदवारले जित्छ, कसको मतभार कति छ, स्वतन्त्रमा पनि के हो त कसले चाहिँ हैन बाजी मार्छ भन्ने कुरा हामी आकलन गरिरहेका छौँ। र जुन जुन ठाउँमा स्वतन्त्र र स्वतन्त्र बीच लडेर स्वतन्त्र बीचको प्रतिस्पर्धाले स्वतन्त्र हार्ने र दलीय रूपमा काङ्ग्रेस कम्युनिस्टहरू जित्ने स्थिति छ, ती ठाउँहरूमा हामीले उठ्ने उम्मेदवारहरू जसले उम्मेदवारी घोषणा गर्नुभएको छ उहाँहरूको बीचमा समन्वय गरिरहेका छौँ र उनीहरू मध्येमा कुनै न कुनै विधि, कुनै न कुनै प्रक्रिया या समझदारी बढाएर हामी चाहिँ के हो त भन्दाखेरि एकल उम्मेदवारी दिने र दिएको उम्मेदवारले जित्ने कुराको सुनिश्चितता गर्ने बाटोमा हामीले काम गरिरहेका छौँ। र तपाईहरुलाई म के विश्वास दिलाउन चाहन्छु भने यो निर्वाचन जुन 34 स्थानमा भइरहेको छ त्यसको इपिसेन्टर भनेको किर्तिपुर हो। त्यो किर्तिपुर यसकारणले पनि इपिसेन्टर हो कि त्यहाँ मेयर र दुईटा वडाध्यक्षको प्रतिस्पर्धा हुँदैछ र त्यो दुईटा वडाध्यक्षहरू मध्येमा पनि त्यहाँ पहिला नै के हो त भन्दाखेरि वडाध्यक्ष जितेका ठाउँमा पनि के हो त भन्दाखेरि वडाध्यक्षको देहान्त भएको कारणले गर्दाखेरि पुनर्निर्वाचन भइरहेको हुनाले गर्दाखेरि त्यहाँ जितको सुनिश्चितता छ। र जहाँसम्म के हो त भन्दाखेरि किर्तिपुरको मत परिणाम कस्तो आउला भन्ने जुन जिज्ञासा तपाईँहरूको बीचमा रहन सक्छ, अहिले हाम्रो मत सर्वेक्षणले के देखाएको छ भन्दाखेरि 60% मान्छेहरू, मतदाताहरू, किर्तिपुरवासीहरू स्वतन्त्र र गैरदलीय उम्मेदवारको पक्षमा छन्। उनीहरूको बीचमा एउटा दुविधा बढेको छ। त्यो दुविधा यस कारणले बढेको छ कि जित्ने स्वतन्त्रले हो, गैरदलीयले हो, यो पक्का छ। सबै मानिसहरूले भोट हाल्ने मनसाय गैरदलीय र स्वतन्त्र उम्मेदवारलाई गरेका छन्, तर त्यो जितको सम्भावना देखेको हुनाले गर्दाखेरि धेरै साथीभाइहरू, धेरै उम्मेदवारहरूले त्यहाँनिर चाहिँ उम्मेदवारी घोषणा गरिसकेको अवस्था छ। र यो अवस्थामा कतै गैर दलीय प्रतिनिधिहरूलाई हराउँदै जाँदाखेरि स्वतन्त्र र गैरदलीयलाई जिताउनु पर्छ भन्ने मतदाताहरूको मत हुँदाहुँदै पनि दलीय दलभन्दा बाहिरका स्वतन्त्र उम्मेदवारहरूकै प्रतिस्पर्धाको बीचबाट स्वतन्त्र हार्ने त होइन भन्ने एउटा गहिरो चिन्ता के हो त भन्दाखेरि बढेर गएको छ। र त्यो चिन्ता सँगसँगै हामीले त्यहाँ उठ्ने सबै उम्मेदवारहरूसँग समन्वय गरिरहेछौँ र उनीहरूलाई यो अन्डरस्ट्यान्डिङमा हामीले पुर्याउन कोसिस गरिरहेका छौँ कि सधैँभरि यो मत परिणाम भनेको, विचार भनेको पनि पानी जस्तो हो, जता ओह्रालो छ, जता सुविधा हुन्छ त्यतापट्टि बगिहाल्छ। तपाईँहरू उम्मेदवारी दिनुहोस्, उम्मेदवारी दिँदाखेरि सकेसम्म के हो त भन्दाखेरि संयुक्त रूपमा एकैचोटि एउटै के हो त भन्दाखेरि चाहिँ जुलुस लिएर गएर उम्मेदवारी दिनुहोस्। 10-8 दिन तपाईँहरूले स्वतन्त्र रूपमा के हो त भन्दाखेरि भोट माग्नुहोस् मतदाताको बीचबाट, कसले कति भोट पाउँछ, कसको के हो त भन्दाखेरि हैसियत के कति छ भन्ने कुरा बिस्तारै आकलन हुँदै जान्छ र कमसेकम 8-10 गते भित्रमा चाहिँ हैन त्यो अहिले उठिरहेका स्वतन्त्र उम्मेदवारहरूको बीचबाट, उनीहरूको स्वतन्त्र छलफलबाट या कुनै एउटा विधि र प्रक्रियाबाट एउटा उम्मेदवारले के हो त भन्दाखेरि उम्मेदवारी दिने र सबै उम्मेदवारहरूले यो प्रतिबद्धता गर्ने कि अब स्थानीय निकाय या स्थानीय तहलाई नेपाल सरकारलाई दबाब दिँदै, अहिले भएका पार्टीहरूलाई दबाब दिँदै चाहिँ निर्वाचन कानुनमै संशोधन गरेर स्थानीय तह चाहिँ गैरदलीय र दलका प्रतिनिधिहरूले प्रतिस्पर्धा गर्न नपाउने व्यवस्थाको लागि सबैजना एकजुट भएर लड्ने र त्यो प्रकारको सन्देश चाहिँ के हो त भन्दाखेरि किर्तिपुरबाट दिने भनेर हामीले त्यहाँ चाहिँ क्याम्पेनिङ गरिरहेका छौँ। र मलाई के आशा लाग्छ भने नेपालको लोकतान्त्रिक आन्दोलनमा, चाहे त्यो 2046 सालको आन्दोलन होस्, चाहे के हो त भन्दाखेरि चाहिँ यो 2063 सालको आन्दोलन होस्, त्यसमा किर्तिपुरवासीहरूले अहम भूमिका निर्वाह गरेका छन्, हैन, उनीहरूले लिडिङ रोल प्ले गरेका छन् र यो स्थानीय तहलाई गैरदलीय र स्वतन्त्र बनाउने जुन के हो त भन्दाखेरि अभियान सुरुवात भएको छ, यसलाई आन्दोलनको रूपमा लिएर किर्तिपुरवासीहरूले एउटा सुखद निर्णय, समाचार र एउटा सुखद अब के हो त भन्दाखेरि आन्दोलनलाई सफलतापूर्वक अगाडि लानेछन् र त्यहाँको जितको सुनिश्चितता सँगसँगै देशभरि अब हुने स्थानीय निर्वाचनमा दलका प्रतिनिधिहरू या दलका उम्मेदवारहरू जित्नै नसक्ने स्थितिमा किर्तिपुरले सन्देश दिनेछ र त्यो स्थितिमा पुर्याउनेछ भन्ने मैले आशा गरेको छु। म यति भन्दै तपाईँहरूको बीचबाट बिदा हुन्छु र एउटा प्रतिबद्धता पनि के गर्दछु भने डी मिडियाको मार्फतबाट ती सबै चाहिँ उम्मेदवारहरूलाई एउटै मञ्चमा उभ्याएर हामी एउटा निश्चित समयमा यो चुनावको प्रचार प्रसारको अवधि नसकिकन एउटा हामी मध्येमा जो अहिले प्रतिस्पर्धामा छौँ हामी एउटै उम्मेदवार दिन्छौँ भनेर सन्देश दिने गरेर फेरि यस्तै पत्रकार सम्मेलन केही दिन पछाडि हुने गर्ने र स्थितिमा चाहिँ पुर्याउने छौँ भन्ने कुराको समन्वय हामी गरिरहेका छौँ र त्यो समाचार दिँदै तपाईँहरूकोबाट बिदा चाहन्छु। कुनै प्रश्नहरू भए यो पत्रकार सम्मेलन पछाडि पनि तपाईँ हाम्रो बीचमा हुन सक्छ भन्ने जानकारी पनि राख्न चाहन्छु। धन्यवाद।
पार्टी तन्त्रमा त्यो दलदलमा फसिएका नागरिकहरूलाई त्यहाँबाट मुक्ति दिलाउनु पर्ने छ र यसमा मुक्ति दिलाउनुको निमित्त हाम्रो यो अभियान अब दलको उम्मेदवारहरूबाट होइन, स्वतन्त्र उम्मेदवारहरूबाट हामीले यो जुन निर्वाचन जस्तो खालको निर्वाचन प्रणाली भए तापनि यो निर्वाचन प्रणालीलाई परिवर्तन गर्नको निमित्त पनि हामीले यो स्वतन्त्र उम्मेदवारलाई जिताएर अगाडि बढ्यौँ भने हाम्रो देशको आवश्यकता र हाम्रो सामाजिक बनावट अनुसार यो देशको लागि स्वतन्त्र उम्मेदवारहरूलाई जिताएर हामी अगाडि बढ्यौँ भने यो अहिलेको प्रणालीलाई, यो निर्वाचन प्रणालीलाई परिवर्तन गर्नु अथवा स्थानीय तहलाई चाहिँ गैरदलीय सिस्टममा व्यवस्थामा लानुको निमित्त ठुलो यसले भूमिका खेल्छ। त्यसकारणले हामीले यो नेपालको अबको निर्वाचन प्रणालीहरू परिवर्तन नभइकन यो भ्रष्टाचारको जुन जर्जरमा हामी नेपालीहरू, नेपाली समाज र नेपालका चाहिँ विभिन्न तहका संयन्त्रहरू फसिएका छन्, त्यसबाट त्यो भ्रष्टाचारले अन्त्य गर्नको निमित्त पनि यो स्वतन्त्र उम्मेदवारहरूलाई जितायौँ भने, दलका उम्मेदवारहरूलाई हरायौँ भने, त्यो एउटा स्वतन्त्र उम्मेदवार मार्फत हामी अगाडि बढ्यौँ भने यो भ्रष्टाचारको एउटा चाहिँ तपाईँको जरा अथवा भ्रष्टाचार गर्ने जुन किसिमको स्थितिहरू बनेको छ त्यसबाट हामी यो नेपाली समाजले, नेपाली नागरिकहरूले मुक्ति प्राप्त गर्नेछौँ र यो एउटा अभियानको रूपमा अगाडि बढाउनुपर्छ। त्यसकारणले यो हाम्रा अहिलेसम्म 2006 सालदेखि आजसम्म बनिएका पार्टीहरूले दिने उम्मेदवारले होइन र स्वतन्त्र उम्मेदवारहरूलाई हामीले जिताउनुपर्छ। अब यसमा स्वतन्त्र स्वतन्त्र धेरै भए भने के गर्ने भन्ने प्रश्नहरू पनि उठिरहेको छ। त्यसमा त्यहीँका जनताले बुझ्छ। जस्तै म पूर्व पाँचथरको व्यक्ति हुँ, तर म 2049 सालदेखि ललितपुरको महानगरपालिका वार्ड नम्बर 15 मा बसोबास गर्छु। त मलाई त थाहा छैन त्यो कीर्तिपुरको कुन व्यक्ति चाहिँ त्यहाँको जनप्रतिनिधि हुनु, त्यहाँको मेयर हुनु उपयुक्त हुन्छ, त्यो त्यहाँका जनताले निर्णय गर्ने हो। त्यसकारणले पहिला चाहिँ पार्टी पार्टीमा छानिन्थ्यो भने अब चाहिँ उम्मेदवार स्वतन्त्र उम्मेदवारहरू मध्येलाई छानेर उपयुक्त उम्मेदवारलाई जितायो भने त्यहाँका जनताको निमित्त, त्यहाँको चाहिँ तपाईँको बासिन्दाको निमित्त उपयुक्त हुन्छ। त्यसकारणले गर्दाखेरि यो स्वतन्त्र उम्मेदवारहरूलाई जिताउनु नै हामी समग्र नेपालीहरूको हित हुन्छ भन्ने मलाई लाग्दछ। योभन्दा धेरै नभनौँ होला, यति भनेपछि मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
हस्, धन्यवाद भूपेन्द्र नेमाङजीलाई। यसै गरिकन विषयवस्तुमा केन्द्रित हुँदै आज।